हेलो एभ्रिवान, सबैमा नमस्कार।
हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म तपाईँहरूलाई गधे भन्ने झारको अचार बनाउन गइरहेको छु र यो मैले बाटो काम गर्दा नै देखेर मैले टप्प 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 सबै टिप्न थालेँ।
के तपाईँहरू यो झार चिन्नुहुन्छ? यो झार जापानमा बाटोमा जतै पाइन्छ, यसको नाम के होला भनिदिनु त।
अलिकति आफूलाई चाहिने जति यताउति हेर्दै चोर्दै टिपेर झोलामा पोको पारेर घरमा लगाएँ र यसलाई मैले केलाएँ।
पोको पारेँ। यसलाई मैले केलाएर यस्तो बनाएँ, फोहोर चाहिँ निस्क्यो।
केलाएपछि फोहोर चाहिँ हेर्नु न, यति मात्र निस्केको।
यति मात्रै झोला बनाउँछ एउटा।
जापानमा नि त कहाँ फोहोर थियो, खाली अब यसलाई झोला खाली भयो।
पखाल्ने अब चाहिँ म सोचिदिन्छु।
अब यसलाई म झम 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 पारेर पखालिदिन्छु। पखालेपछि यसलाई म कुकरमा, यसलाई र आलुलाई कुकरमा ठ्यास ठ्यास पारेर हालिदिन्छु।
पानी सेलक्क दिएर आलु चाहिँ कुकरमा उसिन्नु हालिदिन्छु।
यो हालिसकेको मैले। अब मैले आलु हालिदिन्छु दुई चारवटा। आलु महँगो छ नि त, त्यही भएर धेरै हाल्नु आउँदैन। र अब साग मैले एक कुकर गुन्द्रुक खाँचे जस्तै खाँदिदिन्छु।
खाँदै
सबै खाँचे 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 मैले खाँचिदिएँ। अब चाहिँ म सिटी लाउनलाई पानी पनि हाल्नु पऱ्यो नि त। अब चाहिँ म पानी हालिदिन्छु। पानी पनि फेरि कहाँ थोर हाल्छु त, मैले धेर हालिदिएँ। हेर्नु, म धेर हालिदिएर मरिहाल्ने। अब म धरासर बन्द गरेर पानीलाई घोप्टाइदिन्छु। छामेँ फेरि मैले आँखा छैन, हातमा मोल्छ नि, त्यही भएर अब बसाइदिएँ मैले चुलामा कुकरलाई ठ्यास्स पारेर।
र मैले गरेर आलु कुकरमा बसाइदिएँ। अब सिटी पनि हेर्नु यो चाहिँ स्पेसल के नहाल्नु आलु अनि प्याज मात्रै हाल्नु, अरू केही नहाल्नु।
अब मैले एउटा हातले मोबाइल समाउँदै एउटा हातले प्याज टक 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 पारेर एउटा हातले काटेँ, फेरि काटिदिएँ।
मोबाइल पक्रेको भएर एउटा हातले काट्छु।
अब त्यसपछि कुकरमा सिटी स्वाइँ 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 लाग्यो र यो रेडी भयो। र यसलाई मैले अब खनाइदिएँ।
उसिनिसक्यो, यसमा खोर्सानी एड गरिदिने।
प्याज, परे, आलु। अब मैले खोर्सानी एड गर्दै है, स्वाद अनुसारले।
आफूले कति खानुहुन्छ त्यति एड गर्ने।
त्यसपछि मैले अब के एड गर्नु पऱ्यो? खोर्सानी पछि हामीलाई नुन चाहियो, हामी नुनिलो नि त, नुन पनि एड गरिदिएँ।
अनि नुन पनि आफ्नो स्वाद अनुसारै हाल्नु होइन।
अब मैले चाहिँ यो गट्टाको अमिलो एड गर्दै।
अनि अब यो अर्को चाहिँ गेडा गेडा हुन्छ र मलाई मन पर्दैन, म हाल्छु।
मलाई सागको टिप्ने साँच्चीको हाल्यो भने चाहिँ गेडा गेडा आउँछ नि त, जति मिठो नि हुन्छ न त भन्ने मिठो हुन्छ भनेर म चाहिँ यही हाल्ने गर्दछु।
गेडै मलाई मन पर्दैन।
अब त्यसपछि मैले यसमा गोमा हालिदिएँ।
अब चाहिँ यो तिलको छोप हालिदिने।
गोमा भनेको तिल, तिलको छोपलाई एड गर्दै एकदम ठिक्क हालिदिएँ, धेर हाल्यो भने ठस्सै गनाउँछ नि त, त्यही भएर ठिक्कै हालिदिएँ।
यो पनि आफूलाई मनपर्ने अनुसारले। अनि लास्टमा चाहिँ
अब यसमा के हाल्छु?
तिल
बेसार। बेसार त रङ ल्याउन हाल्नै पऱ्यो नि, हाम्रो बेसार हो नि त। अब मैले तेल तपाएर च्वाइँ ज्वाइँ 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 पारेर जानिदिएँ।
यसलाई यहाँ यसरी
कति मजाले जानिएको भगवान्।
हाल्नु खेल्दैछ
यो चाहिँ के अरे मेथी र खोर्सानीको बियालाई मैले एड गरिदिएँ। अब म चाहिँ यसलाई मचक मचक मच मच पारेर मुसै मुसै।
है। यसलाई मस्त मस्त
मैले फेरि किन टेबुकुरो लगाएको भन्नु होला, विदेशमा त यही के भन्छ ग्लोभ्सै लगाएर मिच्नुपर्छ नि त।
पारिदिने। आलु अब गर्ने।
यसलाई चाहिँ जापानमा चाहिँ टेबुकुरो भन्छ, अरू ठाउँमा ग्लोभ्स भन्छ होला।
एउटा हातले खिच्दै एउटा हातले घोल्दै गरेको ठर ठर गर्दै।
हाम्रो नेपालमा चाहिँ पन्जा भन्छ। पन्जाले फेरि हात गनायो भने के गर्नु? अब अचार रेडी भयो।
अब चाहिँ अचार यसरी धनियाँ एड गरिसकेपछि अब चाहिँ म मेरो पतिदेवलाई चाख्न लाउँछु।
मैले चम्चीले टुक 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 पारेर फेरि चम्चीले घोल्दै अब आफै चाखेर त भएन नि, कस्तो भयो भनेर। अब मैले यसलाई बोकेर मेरो पति देवको ठाउँमा लगेँ।
अनुहारको रियाक्ट हेरौँ कस्तो हुँदो रहेछ, मिठो कि नमिठो। हेलो हेलो श्रीमानजी, चाख्नु त यो
उहाँ चाहिँ उतै खाइरहनु भयो कि अब मैले चाख्न लगाएँ। अनुहारको रियाक्ट
मिठो छ।
मिठो भयो।
ओके, अब यो चाहिँ म चाख्छु है त।
अब चाहिँ मेरो पालो, मेरो पालोमा चाहिँ आफैले चाखेको देखाउँदिनँ है म, आँखा लाग्छ होला, नहेर्नु होला।
औँसी हो।
बाई, धन्यवाद।